गाइज, म चाहिँ आज कपडा धोएको होइन धेरै दिनपछि। अनि यो मेरो पुरानो जुत्ता हेर्दा चाहिँ दामी नै छ होइन, तर सब फाटेर गइसकेको छ, भित्र पनि यस्तो भइसकेको छ है, यसको भित्रको सुल हराएर अनि पछाडि पनि फ्याँ भइसकेको छ कि सबै यस्तो भएको छ। अनि आज चाहिँ यो जुत्तालाई चाहिँ म फालिदिँदैछु। अचार आजदेखि। हेर्नु न गाइज, कोपी यत्रो ठुल्ठुलो भइसकेको छ हाम्रो चाहिँ होइन, एउटा बराबर 2 केजी, लगभग 2 केजीको छ होला, ठुलो भइसकेको छ। अनि अब कोपी फल्नु त फल्यो, बेच्नको लागि अब मार्केट पाउँदैन, अब बिक्यो भने बिक्यो, बिकेन भने फेरि अब यस्तो राम्रो राम्रो फलेको कोपीहरू भैँसीलाई गाईलाई खोले बनाएर दिनुपर्ने अवस्था पनि आउन सक्छ। हेर्न हेर्न केटा हो, को आयो को आयो, सुरुवाल भोरी हग्ने केटा आयो। गाइस, यहाँनिर चाहिँ हाम्रो बिरालोले फेरि बच्चा निकालेको रहेछ होइन। सो कतिवटा निकालेको छ हेरौँ ल। आमामामा। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ अब बिहानै म चाहिँ बिहानको कामहरू सकेर खाजा खाएर अब घाँसमा जान लागेको। के गरेको के गरेको चली?
पिपी गर्ने गाडी पनि
मेरो डोको छैन त है, खोइ मेरो डोको खोइ, को हो यो चिच्याउने? सानो मान्छे भएर यत्रो ठुल्ठुलो बोल्ने को हो? लडी जाला है केटा, त्यहाँ नचढ, लालास नि अस्तिको जस्तो दौराल थिच्ला। ओए, म चाहिँ खाजा खाइसकेर बारीमा ग्रास कटिङको लागि आइसकेँ यहाँनिर होइन। अनि घाँस चाहिँ के भइरहेछ भने दाजुहरूलाई पनि काट्नु दिएको थियो हामी सँगसँगै, दाजुहरूले चाहिँ फेरि लामो लामो काटेर यस्तो छोटो छोटो चाहिँ छोड्दै काटिदिनु भएछ, होइन काट्नु भनेको होइन। अनि अब घाँस पनि सकिसक्यो, अब माथिको 2 गरा बाँकी छ, त्यसपछि चाहिँ आलुबारीको घाँस पनि सकिन्छ होइन। बस्तुले खान्छ दिनमा 5-6 बारी घाँस। अब आलुबारीको घाँस काटिसकेपछि कहाँ काट्ने हो क्या, टेन्सन छ, बिजोग छ होइन। अनि मसँग काम गर्न सघाउनुको लागि हाम्रो सरकारहरू पनि आउनुभएको छ, मिस्टर झोले सरकारहरू। मान्छे सँगसँगै मान्छे जहाँ गयो ती हिँड्छ यो कुखुराहरू के भएको। र आज चाहिँ मौसम पनि अलिकति होइन बिहानदेखि नै धुम्म हुँदैछ आज त झन्, हिजो त दिउँसो मात्रै थियो, यस्तो भइरहेछ गाउँघरमा। गाइस, तपाईँहरूले एउटा कुरा नोटिस गर्नु भएको छ कि भएको छैन होइन? सो हामी मानिसलाई चाहिँ जब रुगामार्की लाग्ने बेला हुन्छ होइन, सो त्यो रुगामार्की लाग्नुभन्दा पहिला नै तपाईँलाई चाहिँ अलरेडी शरीरले चाहिँ एउटा सङ्केत दिएको हुन्छ होइन, मेरो हिसाबमा मैले विचार गर्दाखेरि चाहिँ। सो जब तपाईँलाई रुगामार्की लाग्न आँटेको छ त्यतिखेर तपाईँको स्वर यति क्लियर हुन्छ, यति चकिलो हुन्छ होइन, तपाईँलाई रुगामार्की लाग्ने बेलामा गीत गाउनु मन लाग्छ होइन, ठुल्ठुलो कराउनु मन लाग्छ, चिसो पानीहरू धेरै रुच्छ खानु मन लाग्छ होइन। अनि जब त्यो हुँदैछ भनेपछि चाहिँ तपाईँले गीतहरू गाउनुभयो भने पनि यति चकिलो स्वर सुनिन्छ, साला मैले पनि सङ्गीत सिकेर सङ्गीत क्षेत्रमा छिरेँ भने त म पनि कलाकार बन्छु कि क्या हो जस्तो टाइपको होइन फिलिङ हुन्छ। अनि त्यसको एक दुई दिनपछि चाहिँ रुगामार्की लाग्ने, घाँटी दुख्ने समस्याले सताउँछ क्या। चाहिँ यो कुरा नोटिस गर्नु भएको छ कि भएको छैन? मलाई चाहिँ त्यस्तै हुन्छ होइन, रुगामार्की लाग्ने बेलामा। जब रुगामार्की लाग्न आँटेको छ भनेपछि चाहिँ स्वर यति खुलेर होइन यति मजाको सुनिन्छ, लास्टमा गीतहरू गाउँदा पनि होइन लास्टमा चाहिँ रुगामार्की लागेर प्याट्टै पारिदिन्छ क्या। गाइस, हाम्रो यो अलैँची बारीको अलैँची चाहिँ सब मकैले पुर्दिसक्यो है। अब मकैको मुनि छेड लागेर मर्नु त मर्दैन होला है, उतिस मुनि फल्ने अलैँचीहरू यस्तरी आउनु त आउँदैछ मजाले, च्यापच्याप आउनु त आउँदैछ अलैँची। उप्सु उप्सु ओइ उप्सु, कहाँ भागेको कहाँ भागेको? गाइज, म चाहिँ आज कपडा धोएको होइन धेरै दिनपछि। अनि यो मेरो पुरानो जुत्ता हेर्दा चाहिँ दामी नै छ होइन, तर सब फाटेर गइसकेको छ, भित्र पनि यस्तो भइसकेको छ है, यसको भित्रको सुल हराएर अनि पछाडि पनि फ्याँ भइसकेको छ कि, यसको नि सेम टु सेम भइसकेको छ। अनि यो चाहिँ एआरको नाइकको कि के हो कम्पनी होइन, यस्तो खालको जुत्ता किन्दा चाहिँ यही घाटा हुन्छ क्या, यस्तो खालको चाहिँ यो छेउछेउको चाहिँ उक्किएर गइहाल्छ कि त यहाँको बिचको उक्किएर जान्छ होइन। अनि यसको यो बिचको चाहिँ उक्किएर गएन, तर पनि छेउछेउको चाहिँ यस्तोको चाहिँ उक्किएर सब गएर होइन सबै यस्तो भएको छ। अनि आज चाहिँ यो जुत्तालाई चाहिँ म फालिदिँदैछु होइन, अब थोत्रे भइसक्यो नि त, हेर्दा त राम्रै छ होइन, तर पनि थोत्रे भइसक्यो, अब यसलाई फ्यालिदिने। अचार आजदेखि। आज चाहिँ हामीले मुला नरोपेको होइन, सो हिजो पानी पनि पऱ्यो अनि बेलुकासम्म रोप्यौँ। अनि यो ढुक्कुरले खान्छ क्या, यस्तो ढुक्कुर दिउँसो दिउँसो चर्न आउँछ, यिनीहरूले नै खाने हो क्या कोपी ए के अरे मुला चाहिँ चरेर यिनीहरूले खाने हो। सो अनि म चाहिँ के भन्दै थिएँ भने आज चाहिँ मुला पनि नरोपेको, मुला 2 प्याकेट मात्रै ल्याउनु भएको थिएछ मम्मीले होइन। अनि यति रोप्दै 2 प्याकेट चाहिँ सकिएको, अनि अब अझै 1 प्याकेट लाग्छ होला यता माथि, अनि यता गरेर अझै लगभग 1.5 प्याकेट, 1 प्याकेट भन्दा पनि 1.5 प्याकेट जस्तो चाहिँ लाग्न सक्छ। सो त्यसको लागि चाहिँ मुला सकेर भोलि मात्रै आइपुग्छ अरे बिउ होइन। अनि भोलि बिहान लिएर भोलि दिउँसो मात्रै रोप्ने भनेर आज चाहिँ हामी अब घरमा आलु खनेर लगाएको छ, त्यसलाई अब स्टोर गर्नु पऱ्यो नि त, बेच्ने लायक त एकतिर राख्नु पऱ्यो, फेरि अर्को साल रोप्नको लागि बिउहरू अर्को साइड राख्नुपर्छ, त्यसरी छुट्याएर छुट्याउने काम गर्नुपर्छ घरमा होइन। अनि घरमा चाहिँ त्यही काम चल्दैछ अहिले चाहिँ होइन। अनि म चाहिँ यहाँ अलिकति आलु छुट्याउन आउँदैन नि त, होला नि बिटे लङफुले के के टाइपको हुन्छ। अनि म चाहिँ अलिक नजान्ने भएको कारणले म चाहिँ यहाँ अब गाईलाई खोले, यो मकैहरू खोलेहरू काटिदिनु पर्ने हुन्छ होइन दिउँसो। अनि यो मकै बिचबिचको मकैहरू चाहिँ अब घाँस काटेर बाँकी रहेको चाहिँ खोले बनाउँछौँ, त्यही खोले चाहिँ ल्याउनको लागि आएको छु। घाँटी दुखेर केही छैन, यो मालागिरीको टुप्पी खानु भन्छ यसलाई, यसको टुप्पी खाँदाखेरि चाहिँ सन्चो हुन्छ अरे भन्दो रहेछ। म चाहिँ गाउँले दबाई खाँदै आफ्नो उपचार गरिरहेको छु, मेडिकल नगई होइन, त्यति साह्रो पनि होइन नि त सिरियस, त्यही भएर। हेर्नु न गाइस, कोपी यत्रो ठुल्ठुलो भइसकेको छ हाम्रो चाहिँ होइन, एउटा बराबर 2 केजी, लगभग 2 केजीको छ होला, यसो ठुलो भइसकेको छ। त्यहाँ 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 गर्दै होइन मजाले हुन थालेको छ। अनि अहिले म चाहिँ कोपी गोड्दै खोले निकाल्दैछु। अनि अब कोपी फल्नु त फल्यो, बेच्नको लागि अब मार्केट पाउँदैन होइन। नेपाल सरकारले त्यसलाई अलिकति विकास गराउँछ भने चाहिँ यसो कृषि क्षेत्रमा पनि धेरै फोकस गर्यो भने चाहिँ देशलाई अरू क्षेत्रभन्दा पनि कृषि क्षेत्रबाट चाहिँ धेरै परिवर्तन गर्न सकिन्छ होइन, देशलाई उँभो लाउन सकिन्छ जस्तो लाग्छ नेपालमा चाहिँ होइन। अलिक धेरै सम्भावना छ नि त कृषि गरेर पैसा कमाउनको लागि चाहिँ एकदमै धेरै सम्भावना भएको देश हो नेपाल। तर नेपालले त्यही क्षेत्रमा चाहिँ न लगानी गर्छ न ध्यान नै केन्द्रित गर्छ होइन। अनि अब यो कोपीहरू बढ्दैछ, बढिसकेपछि अब पहिला हामी अस्ति नै भनेको थिएँ, पहिला हामी व्यापार गर्न जान्थ्यौँ, अहिले जाँदैनौँ होइन। अब अरू व्यापारी आउँदैन, अब बिक्यो भने बिक्यो, बिकेन भने फेरि अब यस्तो राम्रो राम्रो फलेको कोपीहरू भैँसीलाई गाईलाई खोले बनाएर दिनुपर्ने अवस्था पनि आउन सक्छ। हेर्न हेर्न केटा हो, को आयो को आयो, सुरुवाल बोरी हग्ने केटा आयो। छ त चटपटे हो आज। कहाँ छ र चिउरा? के भन्दैछ? चटपटे खोइ रहने खै मलाई देऊ। सिकाने हेर न, यत्रो सिकाने निकाल्दै के गर्दैछ? कहाँ भेट्यो? त्यो त मेरो हो त। मेरो हो। होइन मेरो हो। होइन त्यो मेरै हो। मेरो हो मेरो। गाइस यहाँनिर चाहिँ हाम्रो बिरालोले फेरि बच्चा निकालेको रहेछ होइन। सो कतिवटा निकालेको छ हेरौँ ल। आमामामा टन्नै छ त बच्चा त, ठुलो पो बनाइसकेछ त मम्मी, तिनवटा रहेछ, ठुल्ठुलो बनाइसकेछ, तर आँखा चाहिँ खुलेको रहेन। अब एउटा चाहिँ फरक प्रकारको छ त, दुईवटा उस्तो उस्तो छ, एउटा फरक प्रकारको छ त। ए माउले के उयो खानु सिकाइहाल्छ बच्चालाई, के गर्नु? जन्माए पनि कस्तो राम्रो राम्रो जन्माइछ, जन्मिन्छ है टिक्लिक टिक्लिक है। लु सार्छ है अब, मान्छेले देखेपछि त सारिहाल्दो रहेछ फेरि यो बिरालोले बच्चा। भालेन भालेन ओ भालेन भालेन ए बोल्दैन त हौ। भालेन ओ भालेन बोल्नु पर्दैन।
बक्सिङ हानिदिन्छु फोनमा।
फोनलाई बक्सिङ हान्ने? तेरो त्यत्रो पावर छ हो कि? स्कुलमा सबैभन्दा बलियो को हो तिमीहरूको स्कुलमा?
मै हो नि।
तँहरूको को स्कुलमा तँ बलियो? त्यस्तो तागत पर्छ जस्तो हो कि हो? तँभन्दा ठुल्ठुलो छ त, तँलाई त्यो एकै हातले पछार्ने साथीहरू पनि छ त, छ अरे त स्कुलमा। हो तेरो साथीहरू त्यस्तो खतरा छ त, तँभन्दा हल्को हल्को।
आदित्य भन्दा मै हल्को
हो र? तै डन हो क्लासको? हो 100% हो नि। ल जाउँ हिँड भात खान। किन आएको? मलाई भात खान बोलाउन आएको होइन? हिँड जाउँ।